अब जहाँसम्म रह्यो तपाईँको चाहिँ नि सन्दीपको केस, सन्दीपमाथि अहिले उनलाई आरोप मात्रै लगाइएको छ। तपाईँको चाहिँ नि सामाजिक सञ्जालभरि सारा चाहिँ नि के छ भन्दाखेरि विशेष गरी महिलाहरूले नै तपाईँको कोही लाइभमा आएर, कोही टिकटक मार्फत, कोही चाहिँ विभिन्न चाहिँ होइन संचारका चाहिँ साधन स्रोतहरू चाहिँ प्रयोग गरेर आरोप जसले लगायो ती बालिकामाथि नै चाहिँ अहिले प्रश्न चिन्ह चाहिँ उठिरहेको
हजुर हजुर। पलजीले पनि सामनै गरेका थिए हैन, पल शाहले सामनै गरेका थिए, बलात्कारको मुद्दा होइन भनेर अदालतले भनिदियो, तर पनि उनी हिरासतमा बसिरहेका छन्। त्यस्तै त हुने होइन सन्दीपको केसमा कतै?
होइन। यो त तपाईँको ठुलो गिरोह के गरेर नखरमाउलो पाराले हिँड्यो अरे, त्यति बेला चाहिँ बलात्कार भएन अरे। होटलको साउले नि भनिसकेका छन् त, यहाँ आए एउटै प्लेटमा चाहिँ खाजासाजा खाए, सौहार्दपूर्ण वातावरणमा उहाँहरू यहाँबाट निस्किनु। जिल्लाको चाहिँ सुरक्षा हेर्ने काम हो नि त है। हिजो त्रिचन्द्रमा देशद्रोही जत्थाहरूले चाहिँ नि राष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ पुतला दहन गरे, याद छ?
हजुर।
त्यो के भयो त भन्दाखेरि अश्रु ग्यास चलाउने, गोली चलाउने जस्तो गोली त प्रहरीले, बन्दुक गोली त प्रहरीले बोक्छ नि त, अश्रु ग्यास सिडिओले त बोक्दैन। सिडिओलाई गोली चला भनेर चाहिँ भन्ने आदेश दिने अधिकार चाहिँ छ, तर आफै चाहिँ कम्मरमा पेस्तोल बोकेर चाहिँ यसरी भुट्दै हिँड्ने जुन दिन दुई गुणा रात चौगुना उनको चाहिँ खेलको स्तर पनि बढिरहेको छ र विश्वभरिबाट अन्य अन्य मुलुकहरूले पनि सन्दीपलाई चाहिँ अनुमोदन गरिने क्रम त जारी थियो नि त। डाहा भयो, यहाँ औडा भयो, नेपालको नाम राख्ने भयो सन्दीप लामिछानेले, अनि सिद्ध्याउनु परेन।
स्वागत छ। यतिखेर हामी सन्दीप लामिछानेको विषयलाई जुन बजारमा चर्को रूपमा उठिरहेको छ, जुन विवादमा उनी फसिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाएका क्रिकेटर सन्दीप लामिछानेको जुन रूपमा बदनाम भइरहेको छ, यो कुरालाई निकै चर्चाको बहस बनिरहेका बेलामा हामीले पनि उठान गर्ने प्रयास गरिरहेका छौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ डिल्लीराम खनालज्यू, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ सन्दीप दोषी कि निर्दोष?
होइन, सन्दीप दोषी कि निर्दोष भनेर मैले यसरी चाहिँ मिडियामा बोल्न मिल्दैन।
हजुर
किन मिल्दैन भन्दाखेरि हरेक कुरोको एउटा मर्यादा हुन्छ। सन्दीपलाई अहिले अदालतले दोषी प्रमाणित गरिसकेको अवस्था छैन र उनी चाहिँ नि अहिले जमैकामा छन्।
हजुर
उनी चाहिँ नेपाल फर्किन्छु भनेर उनले नि भनिसकेका छन् होइन।
हजुर
उनी दोषी हुन् वा होइनन् भन्ने कुरो संसारको चाहिँ प्रचलित कानुन अनुसार के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अदालतले चाहिँ गरेको फैसलालाई नै मान्य हुन्छ कि त्यो चाहिँ संसारका चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ राष्ट्रमा यो चाहिँ स्थिति मान्यता, मूल्य र मान्यता स्थापित छ। अब जहाँसम्म रह्यो तपाईँको चाहिँ सन्दीपको केस, सन्दीपमाथि अहिले उनलाई आरोप मात्रै लगाइएको छ नि त है।
हजुर
तर फेरि यो पनि आरोप पनि यो तपाईँको जघन्य किसिमको आरोप हो है फेरि।
हजुर
अब यहाँ चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालभरि सारा चाहिँ के छ भन्दाखेरि विशेष गरी महिलाहरूले नै तपाईँको कोही लाइभमा आएर, कोही टिकटक मार्फत, कोही चाहिँ विभिन्न चाहिँ होइन सञ्चारका चाहिँ साधन स्रोतहरू चाहिँ प्रयोग गरेर आरोप जसले लगायो ती बालिकामाथि नै चाहिँ अहिले प्रश्न चिन्ह चाहिँ उठिराखेको छ।
हजुर हजुर हजुर
भनिसके पछाडि सन्दीपलाई अब त्यो आपत्ता आइलाग्यो नि त।
हजुर
र कुनै पनि चाहिँ तपाईँको चाहिँ नि स्थिति जेसुकै चाहिँ आइहाल्यो भने त्यो भाग्ने होइन भन्छन् कि नीतिशास्त्रहरूमा त्यो भेटिन्छ। चाणक्यले पनि त्यही भन्छन्, तिमीलाई कुनै पनि आरोप लाग्यो भने तिमी त्यो आरोपबाट पन्सिने होइन, सामना गर।
हजुर
सन्दीपले त्यही चाहिँ जुक्ति अवलम्बन गरे। उनी चाहिँ म आउँछु नेपाल, म माथि लागेको आरोपको चाहिँ म होइन त्यसलाई कसरी हुन्छ म खण्डन गर्छु भन्ने कुराहरू आइरहेका छन्।
हजुर हजुर हजुर। जस्तो तपाईँले यो भनिरहँदाखेरि जस्तो पलजीले पनि सामनै गरेका थिए हैन, पल शाहले सामनै गरेका थिए, बलात्कारको मुद्दा होइन भनेर अदालतले भनिदियो, तर पनि उनी हिरासतमा बसिरहेका छन्। त्यस्तै त हुने होइन सन्दीपको केसमा कतै?
होइन, यो त तपाईँको ठुलो गिरोह लागेको छ सन्दीपको पछाडि, प्रष्ट छ यसमा दायाँ बायाँ रसदीर्घ कसैले नसोचे पनि हुन्छ। तर एउटा कुरो चाहिँ मैले के पनि अनुरोध गरेँ भने हिजो शालिग्राम पुडा सैनिकको हत्याको केसमा चितवन जिल्ला अदालतमा जुन चाहिँ तपाईँको चाहिँ कारबाहीको चाहिँ अपेक्षा गरेका थिए, त्यसका विरुद्धमा चाहिँ के भयो त भन्दाखेरि रवि लामिछानेका समर्थकहरूले मुलुकभरि चाहिँ आगो बाले।
हजुर
रवि लामिछानेलाई नेपाली जनताले अहिले पनि चिन्न सकेका छैनन्।
हजुर।
त्यो एउटा उदीयमान खेलाडीको चाहिँ पक्षमा भोलि चाहिँ न्यायप्रेमी नेपाली जनताहरू सडकमा कति आउनु रहेछ त्यो पनि हेर्न चाहिँ बाँकी छ कि।
ए, जनता सडकमै आउनु पर्यो भन्ने तपाईँको चाहना?
होइन, यो यस्तो पनि हुन्छ कानुन। यहाँ त कस्तो भयो भने हेर्नुहोस् सर, विगतमा नेपाललाई चाहिँ नि पछौटेहरूको देश भनेर चाहिँ चिनजान गराए, चिनाए के संसारभरि, र उनीहरूको स्वार्थ पूर्ति हुँदाखेरि चाहिँ जस्तो प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध र अहिले पनि भारत तपाईँको चाहिँ नि बेलायतमा चाहिँ जुन एउटा नेपालीको चाहिँ एउटा टुकडिन्छ नि फौजको गोर्खा रेजिमेन्ट भन्ने, त्यहाँ उनीहरूलाई चाहिँ लडाइँमा बहादुरी देखाए बापत बहादुरहरूको देश भनेर पनि प्रचलित भयो मुलुक होइन। अर्जेन्टिनाको चाहिँ त्यो फकल्यान्डको टापु जुन छ त्यो गोर्खाहरूकै कारणले गर्दाखेरि अर्जेन्टिनाले छोडिदियो हो कि त्यहाँ। तर अब अहिले आएर चाहिँ के भयो त भन्दाखेरि 2007 साल पछाडि नेपाल भनेको देशद्रोहीहरूको देश हो है। फिफ्थ कोलमिस्ट पनि भन्छ सेनाको चाहिँ भाषालाई पैँचो मानेर बोल्नु पर्दाखेरि। यो अवस्थामा आइपुग्दाखेरि नेपाल के हुने भयो त भन्दाखेरि दुराचारीको देश, खुरापातीको देश, चोरको देश, लुच्चाको देश, लफङ्गाहरूको देश, भ्रष्टाचारीहरूको देश, मातृभूमिप्रति बलात्कार गर्ने बलात्कारीहरूको देश हुँदा हुँदै हुँदा हुँदै अहिले आएर तपाईँको पल र चाहिँ सन्दीप लामिछाने जोडिँदाखेरि मुलुक के भयो त भन्दाखेरि बलात्कारीहरूको देश भनेर संसारले चिन्यो। किनभने यहाँका पाखण्डी चाहिँ जो शासन सत्तामा बसेका छन्, जो चाहिँ तपाईँको चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको चाहिँ हलमा बसेर चाहिँ तथानाम एकले अर्कालाई आरोप र प्रत्यारोप गरेर चाहिँ समय खेर फालिरहेका छन् नि, यस्तो केसमा बोल्दैन। तर यिनीहरू त कसले चिन्छ संसारमा? चिन्दैनन् नि। यिनीहरूलाई त चाहिँ तपाईँ भन्दा अचम्म लाग्ला, अन्तर्राष्ट्रिय जगतमा नेपालका कुनै पनि तपाईँको चाहिँ राष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ, मन्त्री सन्त्रीको त हिसाब किताब यिनीहरूलाई दीपक गेवालीको चाहिँ मैले भाषालाई पैँचो मागेर बोल्नु पर्दाखेरि यिनीहरूलाई अन्तर्राष्ट्रिय जगतमा नि तपाईँको चाहिँ नि यो आची पुसेको यो टालो जति पनि गन्दैनन्, अवस्था त्यो छ। भनिसके पछाडि अब के हो त, फुटबल पछाडिको सबैभन्दा चाहिँ नि दोस्रो लोकप्रिय खेल क्रिकेट हो नि त। त्यहाँमाथि पनि तपाईँको चाहिँ कस्ता कस्ता दिग्गज चाहिँ तपाईँको ब्याट्सम्यानहरूलाई चाहिँ नि आफ्नो जादुमय बलको चाहिँ नि होइन कारणले आफ्नो चाहिँ त्यो क्षमताले आउट गरिदिएका छन् सन्दीप हाइभाइ। अनि कहाँको हो त यो केटो भन्दाखेरि त यो त नेपालको हो। ओ नेपाल त चोर बलात्कारी चाहिँ ठगहरूको देश हो नि भन्ने त जुन थियो नि मान्यता। त्यसमा थप यसमा चाहिँ के भयो त भन्दाखेरि यो खेल जगतलाई पनि ध्वस्त पार्ने एउटा चाहिँ सुनियोजित षड्यन्त्रमा सन्दीपलाई बलिको बोको बनाइएको छ।
तपाईँले यो भन्दै गर्दाखेरि होटलभित्र गएको सीसीटीभी फुटेज दुईजना गएको छ नि त, त्यसलाई त फेरि तपाईँले कसरी नकार्न सक्नुहुन्छ होला र?
अनि जाँदैमा बलात्कार भइहाल्छ? ल भन्नुहोस् न मलाई, होटलभित्र जाँदैमा, ए अहिले म पनि यहाँ चिन्तापिरो भन्ने यो पनि एउटा रेस्टुरेन्टभित्र छु नि त, यहाँ पनि अगाडि एकजना महिला हुनुहुन्छ, बलात्कार भइगयो, सीसीटिभीमा त प्रमाणित हुन्छ नि त, आएको पनि चाहिँ यहाँ खोज्यो भने भेटिन्छ, गएको पनि भेटिन्छ, अब बलात्कार भइगयो। यहाँ त सुन्नुहोस् न,
11:30 बजे राति होटलको रुम लिएर अनि कुन उद्देश्यले रातभरि बसिन्छ त?
दिनभरि चाहिँ के गरेर नखरमाउलो पाराले हिँड्यो अरे, त्यति बेला चाहिँ बलात्कार भएन अरे। होटलको साउले नि भनिसकेका छन् त, यहाँ आए एउटै प्लेटमा चाहिँ खाजासाजा खाए, सौहार्दपूर्ण वातावरणमा उहाँहरू यहाँबाट निस्किनु भएको छ, अनि के गरे अरे? जे पनि भनिदिने। अहिले ल भन्नु न, तपाईँकै सञ्चार सहकर्मी के समीक्षा सदीक्षा के हो बहिनीको नाम मलाई थाहा भएन। ल अहिले चाहिँ निस्किने बेला तपाईँको चाहिँ यो सञ्चार सेट चाहिँ प्याकिङ गर्ने समयमा ल म पनि निस्केँ, बहिनी पनि मसँगै पछि पछि आउँदाखेरि यो त देखियो नि त। अनि भोलिपल्ट गएर चाहिँ मेरो नाम लिएर मलाई बलात्कार गर चिन्तापिरो रेस्टुरेन्टमा भन्ने, ल भन्नुहोस्, यो पनि सुहाउने कुरा हो, लगाइदिने आरोप
आरोप मात्रै लाउँदा हुन्छ त? अनि केही प्रमाणहरू होला नि त भेटिएका।
हुँदो ए भयो। प्रमाण त तपाईँको चाहिँ नि कुलो र कुलो जता लागे पनि हुन्छ, प्रमाण केलाई मान्ने तपाईँ? ल ती महिला अथवा ती बालिका जो हुन् होइन, उनको स्वास्थ्य परीक्षण गर्दाखेरि त्यो जुन किसिमको चाहिँ रिपोर्ट आयो भनिएको छ नि, अनि त्यो चाहिँ सन्दीपले नै गरेको हो भन्ने चाहिँ नि तपाईँको चाहिँ नि त कुन डक्टरले लेखिदिएको छ त्यहाँ भन्नु पऱ्यो नि त त्यो पनि।
त्यसो भए त्यो सीसीटीभी फुटेज बसेको ओरेको केही काम लागेन।
होइन, सीसीटीभी त फुटे त मैले भने त तपाईँलाई, मैले तपाईँलाई उदाहरणै दिएँ त।
कसैको बेडमा लगेर सीसीटीभी फुटेज त कहाँ राख्छ त? होटलमा छिरेको बाहिर निक्लेको त राख्ने हो नि।
बोल्दा हुँदा हुने रहेछ नि त अहिले त, कानुनै त्यस्तो बनाएको छन्। भोलिका दिनमा तपाईँले हेर्नुहोस् है, मैले भने नि तपाईँलाई, भोलिका दिनमा अरू कुनै सेलिब्रेटीलाई जसले चाहिँ नि नेपालको नाम संसारमा चाहिँ जसले चिनाउने काम गरिरहेको हुन्छ नि, ऊ छ टार्गेटमा। यहाँ त अब चाहिँ धन्न तपाईँहरू दुईजना चाहिँ पुरुष आउनु भएको रहेछ, नत्र बहिनी मात्रै आयो त मलाई त डर लाग्ने, म त अन्तर्वाद दिउँ कि नदिउँ हुन्थ्यो नि त, कन्फ्युज होइन, अवस्थै त्यो आयो।
भाग्नुहुन्छ तपाईँ।
अनि गर्ने कि बोल्दा भइहाल्दो रहेछ, उही जङ्गेले बोल्यो कि बोल्यो भन्थ्यो नि पहिले पहिले, यहाँ त त्यो भयो। अब मलाई बलात्कार गर्यो, स्वास्थ्य परीक्षण अझै पनि ल निष्पक्ष ढङ्गले गरौँ न होइन, ल विधि विज्ञान प्रयोगशालामा त होला नि त उपकरणहरू, सन्दीपको पनि स्वास्थ्य परीक्षण फेरि पनि गरौँ। सन्दीपले अहिलेसम्म कतिजना चाहिँ नि तपाईँको चाहिँ नि महिलाहरूलाई बलात्कार गरेछ अथवा, तर मैले सुन्दैछु यहाँ अरू तिनजनाले पनि सन्दीपलाई बलात्कारको मुद्दा हाल्दैछन्, हेर्दै जानुहोस्।
मैले जोडिरहेको थिएँ त्यो कुरा। जस्तो किन त सन्दीप टार्गेटमा परे त? एउटा नाम चलेका खेलाडी, त्यो कुराहरू यस्तो मलाई भोलि अप्ठ्यारो आइलाग्न सक्छ। हिजो अस्ति मात्र पलको घटना, आजै मात्रै फैसला, जुन दिन उनको घटनाको उजुरी परेको थियो त्यही दिन मात्रै पलको फैसला आएको थियो होइन। अब केही समय अगाडि मात्रै पलको यस्तो कुराहरू घटिरहेका छन्, मैले अलिकति सतर्क रहनुपर्छ भन्ने कुरा उहाँले पनि त सोच्नुपर्ने थियो नि त, किन सोच्नु भएन? राति 11 11:30 बजे कुनै एउटा युवतीलाई होटलमा लिएर जानुपर्ने बाध्यता के आइलाग्यो?
म पनि मेरो छिमेकी बर्मल कुरिया गाउँ बस्दाखेरि छ नि, छिमेकी बहिनी बिरामी भइन् कि, बिरामीको साथी अर्को एकजना बहिनी नै थिइन्। 2 दिन 2 रात म चाहिँ तपाईँको चाहिँ त्यो मोडल हस्पिटलमा जाने आउने सँगै ल, 2 दिन 2 रात सँगसँगै हिँड्यौँ त ल, राति पनि हिँड्यौँ। अब बलात्कार यो भएको के हो सोध्नुहोस् न मलाई, म खुलस्त भनिदिन्छु नि।
भनिदिनुहोस्।
2046 सालको तथाकथित परिवर्तन पश्चात के भयो मुलुकमा? यिनीहरूले चाहिँ नि एउटा चाहिँ नि जातीय सद्भाव थियो हाम्रो, मिलेर बसेको समाज थियो, यिनीहरूले त्यो पनि ध्वस्त बनाए। एउटा सामाजिक सद्भाव थियो, त्यो पनि ध्वस्त बनाए। एउटा चाहिँ भौगोलिक चाहिँ सद्भाव थियो हाम्रो, मधेस र पहाडका नाममा त्यो पनि ध्वस्त बनाइदिए। धोती र टोपीका नाममा चाहिँ तपाईँको चाहिँ ध्वस्त बनाए। त धर्मलाई नै धर्म संस्कार संस्कृति सबै ध्वस्त बनाए, बाँकी केही रहेन। मुलुकको चाहिँ अखण्डता पनि सङ्घीयताको कारणले गर्दाखेरि अनाहकमा ध्वस्त पारे, धर्मै सिद्धि आए। भनिसके पछाडि नदी नाला सबै चाहिँ सिद्धि आए, बेचेर खाए। वन जङ्गलको चाहिँ अवस्था उस्तै छ। हरेक क्षेत्र चाहिँ तपाईँको चाहिँ तहस नहस भएको बेलामा नेपालमा अलिकति क्रिकेटले चाहिँ उचाइ लिँदै थियो के भनेपछि उचाइ लिनु त दिनुभयो नि त, यो पनि ध्वस्त पार्नु पऱ्यो। अनि ध्वस्त पार्नका लागि सन्दीपलाई चाहिँ बलिको बोको बनाएको भनेर आएको छु मैले।
यदि त्यो होटलमा यदि त्यो बलात्कार थिएन भने के थियो त?
भोलिका दिनमा सुन्नुहोस्, अब सुन्नु न सुन्नु, ए मिलुन्जेल चाहिँ तपाईँको चमत्कार नमिले अलिकति केही कुरो अर्काले कहाँ उचालिदिन्छ, कहाँ रड्काइदिन्छ। बलात्कार भन्ने कुरो त्यति सस्तो हुन्छ होइन।
ए चमत्कार चाहिँ भएको हो त्यसो भए।
मिलुन्जेल त तपाईँको चमत्कारै भएर छ नि त, यदि त्यो सत्य हो भने। होइन भने यो के रडाएको गरे उनलाई? हेर्नुहोस्, जहिले पनि जति बेला जसलाई पनि चाहिँ भन्न हुने अरे कि त्यस्तो पनि हुन्छ। 18 वर्षभन्दा कम उमेरको हो, त्यसैमा चिप्ले हो कि सन्दीप गरे हो या होइन भन्ने कुरो त सन्दीपले पनि आएर बोल्छन् नि। यो त हेर्नुहोस्, ग्रान्ड डिजाइन भन्थ्यो नि गिरिजाले, त्यही ग्रान्ड डिजाइनको शिकार अहिले सन्दीप परे, भोलि सन्दीप जस्ता अरू पनि पर्छन्। यही विद्यमान कानुन चाहिँ मुलुकमा स्थापित रह्यो भने यो चाहिँ तपाईँको कानुन, यो संविधानलाई चाहिँ तपाईँको चाहिँ च्यात्नका लागि नेपाली जनता जाग्नुपर्छ, अर्को उपाय छैन।
जस्तो धेरैको भनाइ यो पनि छ कि जस्तो बेलुकादेखि होस्टलबाट नआएकी युवती होस्टलले चाहिँ के हेऱ्यो रातभरि हराउँदा भन्ने खालका कुराहरू पनि आएका छन्, यसमा तपाईँको केही छ?
होस्टेलको नि मिलेमा त नभइकन यो चाहिँ नि तपाईँको चाहिँ लफडा यो भए होइन, नत्र एउटा निश्चित समयभित्रमा चाहिँ नि तपाईँको चाहिँ नि होस्टेलभित्र छिरिसक्नुपर्छ।
हजुर
अन्त फोन किन नगरे अरे? र बलात्कार सुन्नु सब अर्को कुरो, नाटकीय ढङ्गले चाहिँ नि त्यो बयान आइराखेको छ।
हजुर।
घरि मलाई केही पनि थाहा छैन भन्ने, घरि यस्तो थियो भन्ने, घरि उस्तो थियो भन्ने होइन। बलात्कार भनिसके पछाडि हातमा मोबाइल थिएन तपाईँको। अहिले त प्रहरीले, नेपालको प्रहरी हो म भन्दैछु, 100मा फोन गर्नुपर्छ भन्ने त सामान्य ज्ञान त थियो होला नि त होइन? ती बालिकासँग थिएन, फोन किन नगरे अरे?
अनि तपाईँलाई म थोरै यो कुरा जोडिदिइहाल्छु, जस्तो बलात्कार भयो भनेर भनिरहेको नि,
लोकेसन ट्र्याक गरेर तपाईँको चाहिँ तुरुन्तै आइहाल्छ नि प्रहरी। बलात्कार भन्ने जस्तो चाहिँ जघन्य कुरो पनि तपाईँको चाहिँ सामान्य ढङ्गले लिने तपाईँ हामीले सामान्य हो यो? ल भन्नुहोस्।
तपाईँलाई एउटा कुरा थोरै म थपिदिइहाल्छु, जानकारी गराइदिइहाल्छु। जस्तो बलात्कार भयो भनेर भनिएको दिनको जुन सीसीटीभी फुटेज हेरिन्छ नि भोलिपल्ट बिहान गफ गरेर राम्रैसँगले बाहिर निक्लेर सन्दीपकै गाडीमा चढेर चाहिँ त्यो युवती निक्लिएको फुटेजहरू लगभग छ भन्ने कुराहरू छन्।
होइन, यो त जे जे भए पनि जसो जसो भए पनि, अथवा ती बालिकाले सन्दीपलाई होइन ल आउनु पऱ्यो भेटघाट गरौँ आदि इत्यादि, ल कहाँ बस्ने, ल म तपाईँसँग चाहिँ नि सम्भोगको लागि म तयार छु, बरु त्यसको लागि तपाईँ अब कहाँ विदेश जाँदै हुनुहुन्छ अरे, लु है मेरो तर्फबाट बाटो खर्च भनेर त्यो प्लेन टिकट आते जाते नै काटिदिएको भए पनि यो त फसाउने नियतले गरिसकेपछि त भयो नि त, सकियो। बोले पुग्यो कि यहाँ चन्द्र शमशेरको पेनाल्टी भन्ने सुन्नु भएको छ? एकपल्ट यहाँ यो जुन दशरथ रङ्गशाला पहिले त्यो सेनाकै उ थियो कि ग्राउन्ड पुरै त्यो तपाईँको रत्नपारदेखि तल यता त्रिपुरेश्वर त्यो थापाथलीसम्मै चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि त्यो एउटा सैनिकको चाहिँ त्यो टुणी खेल हो कि।
हजुर
पछि राजा महेन्द्रले त्यो पार्टेसन गरेर ट्याक ट्याक मिलाइदिया हो। फुटबल चलिरहेको थियो, अब चन्द्र शमशेरको पक्षकोले त्यो पोस्टमा हुन्छ नि गजा गुजा गरेर ड्याममा चाहिँ गोल हानेको पोस्टभन्दा बाहिर गयो।
हजुर।
चन्द्र शमशेर जुरुक्क उठेर गोल भनेछन्।
गोल होइन पेनल्टी भनेछन्। पेनल्टी भनिसके पछाडि त महाराज यो त पेनल्टी होइन नि, यो त गोल त बाहिर गयो नि भनी त हालेँ, दियो नि त पेनल्टी भनेर त होइन। त्यसरी पेनल्टी सुट आउट गरेका कुराहरू पनि छन्। ठ्याक्कै त्यो बेलाको जहानिया राणा शासनको कानुन बोलो कि बोलो अहिलेको अवस्थामा आएर ठ्याक्कै हो। किनभने मुलुक चाहिँ अहिले तपाईँहरू भन्नुहुन्छ नि लोकतन्त्र प्रजातन्त्र गणतन्त्र, ए लोकतन्त्र, अहिले पनि मुलुकमा राणा शासन चाहिँ तपाईँको हुकुमी शासन छ।
कसले चलाइरहेछ त यो हुकुमी शासन, कसरी भइरहेछ?
हुकुमी शासन चाहिँ तपाईँको चाहिँ देखिएका प्रधानमन्त्रीलाई चाहिँ ब्याकबाट चलाउने भनेको आर्जु राणा देउवा। त्यही भएर नेपालमा अहिले पनि तपाईँको चाहिँ राणा शासन विद्यमान कायम छ। प्रष्ट कुरो यही हो, मलाई ढाँटेर बोल्न आउँदैन,
होइन, एउटा महिलाले उजुरी हाल्छिन्, एउटा पुरुष जो अलिकति ख्याति कमाएका पुरुष छन् उनी विरुद्ध उजुरी पर्छ। यहाँ आर्जु राणा चाहिँ कहाँबाट जोडियो फेरि?
जोडिन्छ नि त। किनभने मुलुकको चाहिँ शासन सत्ता बागडोर सम्हालेको कसले छ त भन्दा उनैले छ, अनि जोडिँदैन नि।
त्यो उनले चाहिने सन्दीपलाई छोडिदियो भने पनि छोडिने रहेछ नि त्यसो भए।
अहिले बोली के बोलेपछि सकियो भने कि यहाँ हुकुमी शासन भनेको चाहिँ वर्तमान अवस्थालाई भनिन्छ। बरु राणाहरूको समयमा चाहिँ हेर्नुहोस्, त्यति बेलाका चाहिँ पुस्तकहरू म दिन्छु, कसैलाई अन्याय पऱ्यो आदि इत्यादि भयो भनेदेखि त्यसलाई राम्रोसँगले चाहिँ एकदम अनुसन्धान गरेर फैसला गर्ने पनि प्रचलन रहेछ।
जस्तो पलमाथि पनि यस्तै खालको आरोप आयो, पछि त्यो आरोप होइन भने पनि उनी जेलमा छन्। त्यसै गरी सन्दीपलाई पनि आरोप आएको छ।
यस्तो छ ए सर, यस्तो छ।
के भएको यो, भएको के हो?
पलको के हो भन्दाखेरि उनी पनि तपाईँको एउटा न्यून मध्यमवर्गीयबाटै आएको चाहिँ परिवारको सदस्य हो। यहाँको चाहिँ तपाईँको फिल्म दुनियाँमा रचगच गरेर बस्नेहरूको चाहिँ आँखाको कसिङ्गर भयो नि। यो कुरो त मैले पहिले नै भनिदिएको थिएँ नि। तपाईँको चाहिँ नि ह्यारी कि प्यारी भन्ने चाहिँ नि फिल्म जुन सुटिङ गर्न हामी पर्वत गएको थियौँ नि, त्यति मलाई त्यो चाहिँ मलाई चाहिँ नि पल अब यसरी फस्दैछन् भनेर जितु नेपालले तपाईँको चाहिँ ठ्याक्कै मलाई यो मलेखुमा भने हो, खाना खाने बेला गाडी रोक्यौँ त्यहाँ, हामी एउटै गाडीमा गएको थियौँ।
हजुर
त्यति बेला भने जितु अहिले अमेरिका छन्, फर्केर आएपछि सोध्नु न जितु नेपालमा मुन्द्रे होइन।
हजुर
भनिसके पछाडि यो के रहेछ भन्दाखेरि ऊ चाहिँ एउटा गरिब परिवारबाट आएको, अब अहिले चाहिँ तपाईँको चाहिँ पल्साको चाहिँ सामान्य गेस्ट रोल भए पनि पोस्टर देखाइदियो भने चाहिँ दर्शकहरू यसरी लाग्ने डाहा भयो के, डाहा औडा भयो। अनि यो सन्दीप पनि त्यो चितवनै, ए त्यो स्याङजाली, ए स्याङजालीलाई कसरी अब चाहिँ जाल लाग्नुपर्छ हामीलाई पनि थाहा छ भन्ने हिसाबले चाहिँ नि सन्दीपको चाहिँ विरुद्धमा षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरूको तपाईँको चाहिँ यो चल खेल्ने गर्दाखेरि यो घटना चाहिँ घटेको, यो नियोजित घटना चाहिँ यो षड्यन्त्र हो।
हुन त तपाईँलाई त भित्री जानकारीहरू धेरै आउने गर्छन् तपाईँलाई घटनाभन्दा अगाडि, तर सन्दीपको केसमा के छ तपाईँलाई जानकारी भन्ने?
यो मलाई सुन, मैले अहिले पनि मैले भन्ने यो सबै चाहिँ अध्ययन अनुसन्धान गर्ने चाहिँ प्रहरी मुद्दा शाखा अहिले पनि जानुहोस् तपाईँ, मेरै साथी हुनुहुन्छ पदम नेउपाने, उहाँलाई मैले हिजो पनि फोन गरेको थिएँ, सकिया छैन पुरै डिटेल त म भनिदिइहाल्छु नि भन्नुहुन्छ,
हजुर हजुर,
सोध्नुहोस् न गएर। यहाँ त के उहाँलाई पनि बोल्न डर लागिरहेछ अहिले, अवस्था त्यो हो। तर यो अहिले चाहिँ जुन प्रारम्भिक कुराहरूले गर्दाखेरि के देखियो त भन्दाखेरि षड्यन्त्रको शिकार सन्दीप पनि भए।
तपाईँले एउटा स्ट्याटस राख्नुभएको थियो, सबैतिर म बुझ्छु अनि बोल्छु सन्दीपको केसमा भनेर, के के बुझ्नुभयो तपाईँले भनिदिनुहोस्।
होइन, यो जुन प्रारम्भिक कुरो मैले जुन अगाडि भने नि कुरा यिनै हुन्, तर अनुसन्धान नसकेको त्यो पनि एउटा प्रहरीको पनि गोपनीयता हुन्छ नि त होइन।
हजुर
अब मेरो साथी हो भन्दैमा ए पदमजी खै ल्याउनु न भन्न मिल्दैन मैले, किनभने हरेक कुराको एउटा मर्यादा हुन्छ है।
हजुर,
त्यो मैले पनि मर्यादा नाङ्न मिल्दैन र उहाँलाई चाहिँ जोडजुलुम मैले गर्न मिल्दैन। त्यो अनुसन्धान सकिसके पछाडि उहाँले जति बेला भन्ने चाहिँ नि समय आउँछ त्यो बेला मलाई जानकारी पक्कै पनि दिनुहुन्छ।
तर त्यो स्ट्याटस राखेको त भोलिपल्टै बोल्छु भन्नुभएको थियो नि त फेरि तपाईँले।
होइन, प्रारम्भिक कुराहरू त मैले भोलिपल्टै बुझेँ नि त, र मैले के पनि त्यहाँ स्ट्याटसमा के पनि हालेको थिएँ भने
बलात्कार भएको होइन, यो यहाँनिर जालसाजी मात्रै भएको हो भन्ने बुझ्नुभयो तपाईँले?
बलात्कार त ज्यानजाला हुँदा नि हुँदैन, भूत र बलात्कार के हो बलात्कार भने थाहा हुँदैन, बलात्कार भएको नभएको आदि हेर्दै थाहा हुन्छ नि। कुनै ल तपाईँलाई अहिले कसैले चाहिँ नि केही होइन मुद्दा लगाइदियो, अब तपाईँलाई चाहिँ प्रहरीले अब खोज्दैछ, अथवा तपाईँ आफै मलाई यस्तो यस्तो भएछ खबर आएको थियो म आएँ, तपाईँ टक्क बस्नुहुन्छ नि, दुईवटा प्रश्न सोध्छ प्रहरीले, तपाईँले जाँदा जाँदै तपाईँ दोषी हो कि निर्दोष हो भन्ने कुरो त तपाईँको अनुहार हेर्ने बित्तिकै 50% त प्रहरीलाई थाहा भइहाल्दो रहेछ, किनभने तालिम त्यो हुन्छ कि प्रहरीलाई।
हजुर,
र अनि बाँकी दुईवटा क्वेसन गर्ने बित्तिकै ए थाहा भइहाल्छ कि
खोइ त दुईवटा क्वेसन नगरिकन पहिला त त्यो बालिका गएकी थिइन् होइन, बालिका त गएकी थिइन् नि त।
सन्दीप आइपुगेका छैनन्, होइन सन्दीप आइपुगेका छैनन्, होइन बालिका। तपाईँले अझै कुरो बुझ्नु भने यहाँ त बोल्दै हुन्छ भने कि मलाई यो भयो भनेर तपाईँको चाहिँ नि उजुरी गरे पुग्यो त। नेपाल प्रहरीको कस्तो छ भने एउटा बाध्यता सुन्नुहोस् है, कानुन बनाउने त यिनै तपाईँको चाहिँ नि देशद्रोही भइहाल्यो लुटेराहरू, अब आखिरी आधिकारिक सदनबाट निर्माण गरेर तपाईँको चाहिँ लालमोहर लागिसके पछाडि चाहिँ त्यो त कानुन भयो नि त। त्यो कानुनको कार्यान्वयन गर्ने पक्ष चाहिँ प्रहरीको भयो कि, कुरा बुझ्नु भएन? त्यसलाई अनुसन्धानको दायरामा ल्याउने हो या होइन भने बृहत् चाहिँ तपाईँको चाहिँ नि अनुसन्धान गर्ने दायित्व त प्रहरी निकायको हो नि त। जे कानुन हुन्छ त्यो कानुन अनुसार चल्ने हो कि प्रहरी। जस्तो तपाईँलाई एउटा कुरो भनिदिन्छु, तपाईँलाई अचम्म लाग्ला, सिडिओले जिल्लाको चाहिँ सुरक्षा हेर्ने काम हो नि त है। हिजो त्रिचन्द्रमा देशद्रोही जत्थाहरूले चाहिँ नि राष्ट्रपतिको चाहिँ नि तपाईँको चाहिँ पुतला दहन गरे, याद छ?
हजुर
त्यहाँ के भयो त भन्दाखेरि अश्रु ग्यास चलाउने, गोली चलाउने जस्तो गोली त प्रहरीले, बन्दुक गोली त प्रहरीले बोक्छ नि त, अश्रु ग्यास सिडिओले त बोक्दैन। सिडिओलाई गोली चला भनेर चाहिँ भन्ने आदेश दिने अधिकार चाहिँ छ, तर आफै चाहिँ कम्मरमा पेस्तोल बोकेर चाहिँ यसरी भुट्दै हिँड्ने अधिकार चाहिँ हुँदैन कि।
हजुर,
भनेपछि हरेकको एउटा दायरा हुन्छ, त्यो दायरालाई पार गर्ने चाहिँ दुस्साहस कसैले नगरौँ भन्ने मेरो आग्रह हो।
बलात्कारै नभएको व्यक्तिले गएर किन उजुरी हाल्यो त फेरि?
होइन किन हालो, मैले भने त सन्दीपको चाहिँ नि खेलबाट जुन उनले आम्दानी गरिराखेका छन् र सन्दीपको चाहिँ जुन दिन दुई गुणा रात चौगुना उनको चाहिँ खेलको स्तर पनि बढिरहेको छ र विश्वभरिबाट अन्य अन्य मुलुकहरूले पनि सन्दीपलाई चाहिँ अनुबन्धन गरिने क्रम त जारी थियो नि त। डाहा भयो, यहाँ औडा भयो, नेपालको नाम राख्ने भयो सन्दीप लामिछानेले, अनि सिद्ध्याउनु परेन। राजा वीरेन्द्रको वंशनाश किन भयो? यही नागरिकता विधेयकको कारणले गर्दाखेरि होइन? ल भन्नुहोस् त, राजा ज्ञानेन्द्रलाई भुटानको चाहिँ नि राजा जस्तो भएर बस भन्दाखेरि मलाई चाहिँ नि यसरी देश र जनताको शिर निहुरी आएर मलाई शासन सत्तामा बस्नु छैन, ल जे पर्ला पर्ला चाहिँ जान्छु भनेर वनवास लाग्यो हुन् कि।
अब के गर्ने त? सन्दीप त आज भोलिसम्ममा त आउँछन्, उनी हिरासतमा बस्ने नै भए, अब के हुन्छ त यसको उपाय?
नेपाली जनताले अरू पनि फस्ने क्रम चाहिँ यो जारी नै रहन्छ। यो कोही चाहिँ तपाईँको चाहिँ नि स्वतन्त्र छु भनेर चाहिँ नि नहिँडे हुन्छ। हिजो रवि जस्तो चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्डको एजेन्डा बोकेर हिँड्नेका पक्षमा नेपाली जनताले जसरी चाहिँ प्रदर्शन गरे, जानेर होस् या नजानेर नबुझेर, नेपाली जनताले यो कानुनका विरुद्धमा सशक्त आवाज उठाउनुपर्छ र एउटा चाहिँ तपाईँको चाहिँ नि एक चरणको चाहिँ तपाईँको चाहिँ नि वारपार हुने आन्दोलनमा नेपाली जनता अब सडक तताउन निस्किनुपर्छ।
भनेपछि अब बाटोमा हिँड्दाखेरि कुनै अथवा महिला अथवा पुरुषसँग सीसीटीभी फुटेजमा चाहिँ सँगै हिँडेको देखियो भने त्यो फस्यो
होइन, त्यो देखिनै पर्दैन, नदेखिए पनि बोले पोल्यो के। मैले बारम्बार भन्ने गरेको छु नि त। अब यहाँ के भन्छन् कतिपयले, 15-16 वर्षमा बिहे गर्नु हुँदैन, 20 वर्ष पुगेपछि बिहे गर्नु रे, कोनी के गर्नु अरे, उल्टो उल्टो पढाइरहेको छ। मेरी आमा 5-9 वर्षको उमेरमा बिहे भएको, हामी चाहिँ 5जना सन्तान जन्माउनु भयो। यिनीहरूलाई चाहिँ कानुनमा लेख्दैमा हुन्छ, प्रकृतिको नियम चाहिँ बदलिन्छ। त्यसो भए हुनाले यो कानुन संशोधनको लागि र यो चाहिँ फसाउने षड्यन्त्रमा लाग्नेहरूका विरुद्ध पनि तपाईँको चाहिँ त्यही किसिमको कानुन चाहिँ बनाउनु पर्छ।
भनेपछि कानुनले मान्छेलाई छाडा बनायो। त्यसो भए तपाईँ त्यही भन्नु,
कानुनले नै तपाईँको ध्वस्त बनायो समाज, अझ बनाउने क्रम जारी छ, अझै बनाउँदै जान्छन्।
अझै बनाउँदै जान्छ। हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि।